कार्तिक 10 गते छठीमाईको मेला हेर्न नारायणतीरमा हामी जाँदैछौँ। हामी जाँदा जाँदै एक्कासी भ्याट्टै लाइन गइदियो। अब लाइन कतिखेर आउँछ भन्दा भन्दै लाइन पनि आयो। लाइन आइसकेपछि त हामी त घुम्न त पर्यो। हामी प्रायः कामले गर्दाखेरि ढिलो हुन्छ अनि भाइहरू पनि जाऊँ त छठीमाईको मेला हेर्न भनेपछि जानै पर्यो। अब यहाँ बसिसकेपछि त यसो जाउँ त के कसो रहेछ माहौल भनेर बुझ्न पनि मन लागेर गइयो। जाँदाखेरि अलिक ढिलो भइसकेछ, सुनसान अनि अवस्था त थिएन, तर पनि मान्छेको कम थियो है। दिउँसोमा अलिक भिडभाड थियो, अहिले ढिलो भने यहाँको यो दृश्य देख्दाखेरि चाहिँ ओहो एकदम ध्यान आकर्षित गर्ने दृश्य नै यही हो है। यहाँ यो मूर्तिहरू हेर्नुभयो होला नि तपाईँहरूले। अनि यो रुखलाई पनि कति राम्रो देखाएको हो सजाएर, सबै लाइटले गर्दा। यतातिर नारायणतिर पनि मान्छेहरू कमै छन् है त।
ल है, यिनलाई देखाउनु पऱ्यो गरे।
हामी चाहिँ यसो यहाँको के कसो छ भनेर हेर्न गइसक्यौँ।
कसले?
रातिमा बत्ती कुदेर बस्नेहरू चाहिँ यहाँ बसिरहनु भएको रहेछ, अरू चाहिँ घर घर भोलि बिहान आउने भनेर होला सायद। यतातिर फलफुलहरू पनि यसरी सजाएर राख्नुभएको रहेछ है। हामीले यसो सानो भिडियो लिइयो, यहाँको माहौल त देखाउनु पऱ्यो नि त तपाईँहरूलाई, यहाँ के कसो भयो नारायणतिरमा। ढिलो भए पनि सानो भिडियो हालेर तपाईँहरूलाई यसो यहाँको दृश्य देखाउन खोजिरहेको छु। ल पारी गैँडाकोटतिरको दृश्य पनि कति राम्रो देख्यो। यो केराको खम्बाहरू पनि यसरी राख्नुभएको रहेछ, सानो भिडियो लियो। अब हामी यतातिर एकैछिन यहाँको दृश्य हेरेर अब फर्किनु त मान्छे पनि कम हुने रहेछ, 9 बजिसक्यो भनेर हामी आफ्नो बाटो लाग्न लागिरहेका छौँ र सानो भिडियो हालेछु यसो।
हामी चाहिँ आज नारायणतीरमा छठी माईको मेला हेर्न लागिरहेका छौँ है। हामी चाहिँ जहिले पनि सकिसकेपछि आउँछौँ के, सकिसकेपछि हामी के अब हामी चाहिँ आज यो छठी माईको मेला हेर्न आएको हो, तर यहाँ सकिसकेको रहेछ, 9 बजिसक्यो। कामले गर्दाखेरि आफ्नो काम पनि गर्नु पऱ्यो, यसो हेर्नु पऱ्यो। अब केटाहरूलाई कर्णल दाइले यसो गइन्छ क्या नारायणतीरतिर भन्ला, त्यही भएर आएर एउटा यसो भिडियो बनाउँदैछु नि त, बनाउनु पऱ्यो, मन मान्दैन। अनि त्यहाँबाट भिडियो सानो हालेको छु है, कस्तो लाग्छ तपाईँहरूलाई? अब नेपालमा बसेपछि यस्तै त भिडियो त हाल्नु पऱ्यो, गर्नु पऱ्यो, क्या हुन्छ नि, यस्तै छ। ल केटा, म चाहिँ यहाँ चाहिँ नारायणतीरमा। ल भाइ, आज हामी यहाँ नारायणी तीरमा छठी माईको मेला हेर्नलाई के गरौँ?
कडेल दाईको बाइक कडेल दाईको यस्तै हो केटा रक्स है, कडेल दाई रक्स है, कडेल दाई रक्स, कडेल दाई रक्स है, कडेल दाई रक्स है।
अब अरू सबै टाढा टाढा आउँछन्, हामी ढिलो सकिएपछि आउनु पर्यो। अब नेपालमा बसेपछि एकछिन चट्ट आउनु पर्यो होइन? गणेशलाई फेरि किन आएन भन्ला। राम्रै पोजमै पोजमा भुँडी ननिकाले।
ए भिडियो भएछ त दाइ, ओ भिडियो भएछ।
ओइ भिडियो भयो, ल ल त्यहाँदेखि हाने हाने पोजमा, ल ल ल भयो, राम्रै राम्रै सट्टा चाहिँ भुँडी नदेखाइ।
ल ल ल ल भयो भयो भयो, ल दामी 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 दामी।
ल।
अँ।
यताउता घुम्दा घुम्दै ढिलो भयो। अब जाउँ न त, कति बस्ने हो नारायणतीरतिर मात्रै, अलि सुनसान रहेछ, आउनु पर्ने चाँडै हो, हामी ढिलो आइयो, अर्को सालदेखि अलि चाँडै आउनुपर्छ है दाइ भनेर केटाहरूले पनि भने। ल ल भाइ यार यस्तै हो, अब के गरी त नि, आउने भन्दा भन्दै ढिलो भयो। जे होस् ढिलो भए पनि आइयो, हेरियो, रमाइयो, साथ सपोर्ट गरियो, यही नै ठुलो कुरो हो भाइ।